म डाक्टर हरि कुमार श्रेष्ठ, अहिले महाकाली अस्पतालबाट। अब समस्या हामीले अहिलेसम्म के गर्यौँ, लगभग सबै कुरा आइसकेको छ। यहाँ फिल्ममा सरले पनि भन्नुभएको छ, हाम्रो सिडिओ सरले पनि भनिसक्नु भएको छ। अब मुख्य चुनौतीका कुराहरू, इम्पोर्टेन्ट कुराहरू चाहिँ एउटा चाहिँ पिपिई सेट नै हो। हिजो भर्खर आपूर्ति मन्त्रालयमा सामानहरू आयो भनेर सुनेको थिएँ, त्यहाँ आज बिहान चाहिँ त्यहाँ भर्खर 2 बजे यहाँ आइपुगेको थियो र त्यो सेटमा चाहिँ पिपिई सेट एउटा पनि थिएन, जिरो पिपिई सेट आइपुगेको छ सर। सबैभन्दा इम्पोर्टेन्ट चाहिने पिपिई सेट हो र पिपिई सेट भोलिका दिन आउला नआउला भन्न सकिँदैन, तर पिपिई सेटको चाहिँ गुणस्तर मापन हुन पर्यो। अहिले बजारमा छ्यापछ्यापी दुनियाँ थरीका पिपिई सेट पाइएको छ। PPE set category 1, category 2, category 3 हुन पर्ने जस्तो मलाई लाग्छ एउटा कुरा। अर्को चाहिँ त्यसको गुणस्तर कसले मापन गरेर पठाउने हो? भोलिका दिनमा स्वास्थ्य कर्मीलाई फिल्डमा पठाउनु पर्दाखेरि यसको गुणस्तर भएन भन्ने कुरा पक्कै पनि आउने हुन्छ। त्यही कारणले गर्दाखेरि यसको गुणस्तरको मापन चाहिँ गरेर चाहे नेपालले गर्ने हो कि WHO GMP certified हुने हो कि के हो, त्यसको चाहिँ एकदमै कुरा क्लियर गरेर चाहिँ पिपिई सेट पठाइदिँदाखेरि अथवा लोकल मेड पिपिई सेटहरूका पनि केही न केही गुणस्तर मापन गरेर यो चाहिँ यतिकोमा लगाउन मिल्छ, यो चाहिँ आइसियुको सेटअपमा लगाउन मिल्ने, यो चाहिँ अब इन्टुबेसन गर्दाखेरि लगाउन मिल्ने कुराहरू चाहिँ त्यो चाहिँ एकदमै क्लियरली भनिदिन पर्ने हुन्छ सर। अर्को चाहिँ पिपिई सेट सम्बन्धी के अरे कसरी लगाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ युट्युबमा हेरेर सिकिरहेका छौँ। यसमा पनि केही न केही एउटा प्रोटोकल लगाउने तरिकाको प्रोटोकल चाहिँ मन्त्रालय स्तरबाटै बनाएर चाहिँ पठाइदियो भनेदेखि अथवा भिडियो बनाएर पठाइदियो भने त्यो पनि राम्रो हुने थियो। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट कुरा भनेको N95 mask हो। N95 मास्कमा चाहिँ चरम अभाव भइरहेको छ। अहिले भर्खर पनि आएको N95 mask चाहिँ एकदमै थोरै क्वान्टिटीमा जम्मा 10-12 पिस मात्रै अस्पतालमा आइपुगेको छ सर। अब त्यही कारणले N95 mask भोलिका दिनमा इनकेस केसहरू आयो भनेदेखि चाहिँ हामीलाई दिनमै कम्तीमा 4वटा अथवा 5वटा चाहिँ N95 mask चाहिन सक्छ। त्यो विचार गरेर N95 mask, त्यस्तै गरी सर्जिकल मास्क अन्य कर्मचारीहरूलाई चाहिने, त्यस्तै गरी इन्फ्रारेड थर्मोमिटरको पनि अभाव भइरहेको छ। इन्फ्रारेड थर्मोमिटर यो चाहिँ हजुर यो चाहिँ PSC level अथवा स्वास्थ्य चौकी लेभलसम्म पनि प्रत्येक स्वास्थ्य संस्थाहरूलाई चाहिने इन्फ्रारेड थर्मोमिटर हो। त्यस्तै गरी महाकाली अस्पतालमा हामीसित अहिले एउटा चाहिँ स्वास्थ्य कार्यालयले दिएर चाहिँ दुईटा भएको छ र यसको पनि स्वास्थ्य कार्यालय प्रत्येक स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्थाहरूमा चाहिँ इन्फ्रारेड थर्मोमिटर एक घन्टा गरेर पठाउन पर्ने देखिन्छ सर। डिसइन्फेक्टेन्टको कुराहरू पनि भइसकेको छ। हिजो र अस्ति मात्रै महाकाली के अरे यो भीमदत्त नगरपालिकामा चाहिँ रोडहरूमा अथवा स्वास्थ्य संस्थाहरूमा चाहिँ डिसइन्फेक्टेन्ट लगाइसकेको राखेको छ र यसलाई पनि हामीले चाहिँ रेगुल्यारिटी दिन पर्ने देखिन्छ सर। त्यसै गरी एउटा ल्याबको कुरा एकदम इम्पोर्टेन्ट छ सर। अब सुनिएको छ ल्याब आउँदैछ भन्ने कुरा, अब कहिलेसम्म आइपुग्ने हो त्यो पनि थाहा भएन। अब एउटै ल्याबको रिपोर्ट पठाउन यहाँबाट 4 दिन 96 घन्टा 5औं दिनमा बल्ल बल्ल रिपोर्ट आउँदाखेरि बिरामीको मनोबल पनि घट्ने र बिरामीलाई एक किसिमको मानसिक तनाव हुने भएको कारणले गर्दाखेरि त्यो ल्याबको कुरा चाहिँ अलिकति छिटै गरेर हाम्रो धनगढीमा भन्ने सुनेको छ। धनगढीमा भए पनि हाम्रो चाहिँ एउटा चाहिँ ल्याएर राखिदिइहाल्न पाएदेखि त्यो सजिलो हुन्छ सर।
त्यो पनि कम भयो नि त, त्यो तान्ने।
यो चाहिँ Okay monitoring सुपरभिजनको चाहिँ अहिले जिल्ला स्वास्थ्य कार्यालयबाट भइराखेको छ र यसलाई पनि एकदमै इम्पोर्टेन्ट तरिकाले चाहिँ यसलाई पनि मापन गर्न पर्ने देखिन्छ।
Monitoring supervision.